दार्जीलिङको चौक बजारमा सुश्री बन्दना राईज्यूको समर्थनमा लोकसभा चौक यो 18औं लोकसभाको चुनाव प्रचारमा हामी आज स्ट्रिट कर्नर मिटिङ गर्न गइरहेछौँ। यसमा हाम्रा जतिजना श्रोताहरू हुनुहुन्छ उहाँहरूले सुश्री बन्दना राईज्यूले आफ्नो संकल्प पत्रमा के भन्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, जस्तो हाम्रो मुद्दा विषय छ, यहाँ हाम्रो कतिवटा समस्या विषय छ जो विगतका राजनीतिक दलहरूले गर्न नसकेका कामहरू आज तपाईहरू समक्ष सुश्री बन्दना राईज्यूले आफ्नो मन्तव्य प्रकट गर्नुहुन्छ र उहाँले संकल्प लिनुभएको छ। अगाडि जसरी तपाईहरूको भोट एउटा बहुमूल्य भोट हो, त्यो भोटलाई कसरी सदुपयोग गर्नुहुन्छ, कसरी सदुपयोग गर्नुपर्ने त्यो विषयमा उहाँले तपाईहरूलाई सम्बोधन गर्नुहुन्छ।
जति पनि जना उपस्थित हुनुहुन्छ, म तपाईको गोर्खे छोरीबाट ढोग शिर निहुर्याएर ढोग चढाउँछु र मेरो वक्तव्यलाई अगाडि बढाउँछु। विशेष गरेर तपाईहरूलाई लाग्दैछ होला यो केटी त सोसल एक्टिभिस्ट भन्थ्यो र सोसल एक्टिभिस्ट भनेर घरि यता कुद्ने घरि उता कुद्ने, तर आज यता एकदमै भोटको लडाइँमा किन उत्र्यो भनेर, के राजनीति पछिको सोच त होइन भनेर तपाईहरूको मनमा अवश्य लाग्यो होला। विशेष गरेर म यो भन्न चाहन्छु, म आफै राजनीतिमा उत्रिन चाहन थिएन, तर आजको जुन हाम्रो पहाडको अवस्था छ, अस्तव्यस्त पारेको छ हामीलाई, हाम्रो मुटु मुटुमा छिन्द्रा छिन्द्रा पारेको छ। किनभनेदेखिको हामीलाई हेपेको छ, हामीलाई जो पनि आउँछ हामीलाई युज गर्छ अनि हामीलाई हेपेर जान्छ। अनि जसले पनि हामीलाई मिसयुज गर्छ, यो पालि पनि त्यस्तै भइरहेको छ। हामीलाई बीजेपीले 15 सालदेखिको आजसम्म ढाकेर गयो। कुनै पनि पोलिटिकल पार्टी आउँछ, स्टेट गभर्मेन्ट आउँछ कि सेन्ट्रल गभर्मेन्ट आउँछ, हामीलाई मारेर कुल्चेर जान्छ। स्टेट गभर्मेन्टको त तपाईँहरूलाई थाहै छ, 1917मा, सरी 2017मा जब हाम्रो भाषामाथि अतिक्रमण भयो, भाषामा अतिक्रमण हुँदाखेरि हामीले भन्यौँ कि हामी बङ्गला भाषा पढ्दैनौँ, जबरजस्ती पढ भन्ने कुरा हामी मान्दैनौँ, थोपिएको कुरा हामी मान्दैनौँ, किनकि बङ्गला भाषा अफिसियल ल्याङ्ग्वेज हो बङ्गालको भने, नेपाली भाषा अफिसियल ल्याङ्ग्वेज हो बङ्गालको भने, नेपाली भाषा देशको संविधानभित्र भएको हाम्रो आठौँ अनुसूचीमा पर्छ। अनि हामी त थुप्रो भाषा त्यसै पनि पढिरहेको छौँ र शुद्ध नेपाली भाषा पढ्ने हाम्रो अधिकार हो भनेर हामी लहरमा बाहिर निस्किँदाखेरि हामीलाई पुलिस फोर्स लगाएर कुटेर मारेर 11 जना दाजुभाइहरूलाई शहीद बनाए, स्ट्राइक भए, कतिका कतिका दिन स्ट्राइक भए। अनि त्यस्तै प्रकारले सेन्ट्रल गभर्मेन्टले पनि हामीलाई बचाउनु आएन, हेल्प गर्नु आएन। र आजको दिनमा दार्जिलिङको अवस्था यति नै खराब छ। त्यही कारणले गर्दाखेरि हामीले सोचेका थियौँ एमपी भन्ने कुरो, दार्जिलिङको एमपी भन्ने कुरो के हो भनेदेखिको हाम्रो एउटा प्राइम मिनिस्टर जस्तो हो। हामीले यस्तो व्यक्तिलाई एमपी बनाएर जानु पठाउनु पर्छ जो चाहिँ यहीँ हुर्केको बढेको, यहीँको माटो खाएर बसेको हुन्छ, यहाँको अवस्था व्यवस्था जानेको हुन्छ। अनि दार्जिलिङको यति ठुलो जग्गा, दार्जिलिङमा यति बेसी लिट्रेसी रेट छ, दार्जिलिङमा पढालेखाको मान्छे छ, तर आजसम्म पनि हामीले एउटा एमपी दिन सकेको छैनौँ। के विडम्बना हो हाम्रो। हाम्रोमा पढे लेखी बुद्धिजीवी ज्ञानी छन्। आमाहरूले, कमानको आमाहरूले बिहान 7 बजीदेखिको पत्ती टिपेर बेलुका 5 बजीसम्म गर्दाखेरि पनि आजको दिनमा उनीहरूले पढाएको छोराछोरी डाक्टर इन्जिनियर हुन्छ, लेखकहरू हुन्छन्, कवि कवयित्रीहरू हुन्छन्, थुप्रो थुप्रो किताबहरू लेखहरू लेखेर नेसनल अवार्डहरू पाएका हुन्छन्, तर हामीले एउटा एमपी चाहिँ प्रड्युस गर्न सक्दैनौँ।
यस्तो अवस्था छ दार्जिलिङमा, हाम्रो मौलिक अधिकारहरू खाइदिएको छ, पाउने चिजहरू रोकिएको छ, खाने अधिकार, जिउने अधिकार एउटा मान्छे भएपछि फन्डामेन्टल राइट्सहरूलाई हाम्रो हनन गरिदिएको छ, हामीलाई मारिदिएको छ। अनि हाम्रो हरेक स्टेपमा, हरेक इस्युमा, हरेक जग्गामा हामीले शिर नझुकाई हुँदैन। हामीले एउटा म्युनिसिपालिटीको काम बनाउनु जाँदा पनि जदाउ जदाउ गर्नुपर्छ, एउटा ब्लक अफिसको काम बनाउँदा पनि जदाउ जदाउ गर्नुपर्छ। कारण दार्जिलिङमा यति डरलाग्दो करप्सन छ, दार्जिलिङमा यति डरलाग्दो फ्रिडम छैन। हाम्रो देश भारत स्वाधीन भएको यतिका साल भए तापनि हामी दार्जिलिङका मान्छेहरू आजसम्म पनि स्वाधीन भएर, फ्रिडम भएर बस्न सकेको छैन। कसैलाई ल्यान्डको प्रब्लम छ, जमिन मालिकाना हक कमानलाई, कसै फरेस्टलाई वन बस्तीमा पनि त्यत्तिकै प्रब्लम छ, जता हेरे त्यतै प्रब्लम, सिङ्कोना गार्डनमा पनि प्रब्लम छ। नोकरीमा हेर्नुहोस् धाँधलीबाजी, टेटको एक्जाम हेर्नुहोस्, एसएससीको एक्जाम हेर्नुहोस्, हरेक चिजमा धाँधलीबाजी छ। र त्यही कारणले गर्दा सबैको एक मात्र मूल मुद्दा छ गोर्खाल्यान्ड। यदि गोर्खाल्यान्ड भयो भनेदेखिको हाम्रो यो सबै परिस्थितिहरूबाट हामी बाँच्छौँ। गोर्खाल्यान्ड बिना अरू औचित्य हाम्रो केही पनि छैन। कुनै पनि सेटअप, जिटिए, डिजिएचसी कसैले पनि हामीलाई पार गराउन सक्दैन। हाम्रो मूल मुद्दा भयो भनेदेखिको आज हाम्रो हातमा एडमिनिस्ट्रेसन हुन्छ, हाम्रो हिसाबले यहाँनिर चल्छ जग्गाहरू, हाम्रो हिसाबले यहाँनिर सबै नोकरीहरू हुन्छ, नोकरीको इम्प्लोइमेन्ट अपर्च्युनिटिजदेखिको सबै कुरो बढ्छ भनेदेखिको किन हामी गोर्खाल्यान्डको लागि काम नगर्ने, किन हामी गोर्खाल्यान्डको लागि पछि हट्ने? त्यही भएर मैले चाहिँ यो पालि एउटा बेल बजाइदिएको छु। त्यसको चाहिँ त्यो चाहिँ 12 नम्बरमा डोरबेल, डोरबेलको चिन्ह दैलोको घन्टी, जो चाहिँ पार्लियामेन्टमा बार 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 गएर ठोक्ने। कसरी ठोक्ने? चिच्याएर हुन्छ कि कराएर हुन्छ कि बोलेर हुन्छ कि पार्लियामेन्टभित्र पसेपछि चाहिँ जुन ड्युटी गर्नुपर्छ त्यो म गर्छु। कारण यतिका दिनसम्म हामीले नेताहरू पठायौँ, यतिका दिनसम्म हामीले काम गर्न लगायौँ, तर हामी उनीहरूमाथि डिपेन्ड हुँदाखेरि आजको दिनमा केही हाम्रो सामने एउटा प्रष्ट रूपले भएर आएको छैन। बीजेपीको मेनिफेस्टोमा पहिला लङ पेन्डिङ डिमान्ड थियो, त्यसपछि पिपिएस थियो, त्यसपछि एसटी 11 एसटी इस्यु, आजको दिनमा सबै निल छ, जिरो छ। हेर्नुहोस् त हाम्रो अवस्था, हामीलाई कहाँसम्म मान्छेले सोचेको छ, हामीलाई कहाँसम्म मान्छेले भनेको छ। हाम्रो जुन प्रकारको हामी यो जग्गामा बसेको 200 सालभन्दा बढी इतिहास छ ब्रिटिसको, इन्डियालाई रुल गरेको 165 सालभन्दा बढी चियापत्तीको इतिहास छ, फेरि पनि हामीलाई अनुप्रवेशकारी भन्छ। हाम्रो चिया कमानमा हेर्नुहोस्, 5 डेसिमल जमिनले सिम्टाइदिएको छ घरहरू, 5 डेसिमल जमिनले उनीहरूलाई त्यहाँबाट निकाल्नुको लागि खोज्दैछ, तर त्यसको अगेन्स्ट विरुद्ध पनि हामीले फाइट गरिरहेको छ। यो सबैको एक मात्र हामीलाई सल्युसन छ गोर्खाल्यान्ड, र त्यो मागको लागि लिएर म उठिरहेको छु। हाम्रो मेनिफेस्टोमा, हाम्रो प्रतिबद्ध पत्रमा सबैभन्दा ठुलो हाम्रो यही माग छ कि गोर्खाल्यान्ड। धेरै मानिसहरूले भन्छ कि बन्दना राई त टिएमसीको एजेन्ट, धेरै मान्छेले भन्छ बन्दना राईले भोट काट्न उठेको। यदि बन्दना राई टिएमसीको एजेन्ट हो भनेदेखिको आजको दिनमा तपाईँहरूको सामने सबैले गुगल चलाउँछ, एन्ड्रोइड फोन चलाउँछ, नानीहरूले सबै ठुलोमा बडाहरूले, तपाईँहरूले गुगलमा गएर हेर्नुहोस्, Bandana Rai versus state of West Bengal हालेर हेर्नुहोस्, बङ्गाल सरकारलाई कति केस लगाएको छ। त्यस्तै प्रकारले तपाईँहरूले यो चिया श्रमिकहरूलाई अन्याय अत्याचार गर्यो, उनीहरूको खाइदियो, उनीहरूको हक खाइदियो, उनीहरूको ग्रेचुटिज खाइदियो, पिएफ खाइदियो, उनीहरूको नोकरीबाट निकालिदियो, अन्याय र अत्याचार गर्यो भनेर पनि हामीले सुप्रिम कोर्ट कमिसन ल्याएको। यदि टिएमसीको एजेन्ट भए के त्यस्तो काम गर्ने थियो? के त्यस्तो काम गर्ने थियो तपाईँहरूलाई लाग्छ? चुप्प लागेर मान्छेले कसैको कमिसन खाएपछि त कुनामा गएर सुटुक्क बसेर बस्छ, तर त्यसरी एउटा लेडीले ओपन काम गर्दैछ भने, सरकारहरूको विरुद्ध काम गर्दैछ भने लान्छना लाउनु हुँदैन, उल्टा सिधा बोल्नु हुँदैन, बरु बढावा दिनुपर्छ, सहायता गर्नुपर्छ। हाम्रो देश संविधानले चल्ने, यो देशभित्र कानुन छ कि कुनै पनि राज्य अलग हुन सक्छ, कुनै पनि राज्य ठुलो हुन सक्छ, सानो हुन सक्छ भनेर दार्जिलिङ चाहिँ किन खानु पुग्छ। तर मान्छेहरूले हामीलाई भन्छ, जब हामी पनि सेन्ट्रल गभर्नमेन्टमा गएर बात गर्छौँ अलग राज्य गोर्खाल्यान्डको लागि, उनीहरूले भन्छ तिमीहरूलाई छुट्टै राज्य दियो भने त तिमीहरूलाई हामीले पाल्नुपर्छ। तर त्यति बेला भन्ने जवाब हुनुपर्छ, यहाँबाट जाने रिप्रेजेन्टेटिभ ढङ्गको हुनुपर्छ, भन्नु सक्नुपर्छ। सरकारले त के के भन्छ, कसो कसो भन्छ, कुनै पनि सरकार आयो भनेदेखिको हामीले बुझाउनु सक्नुपर्छ, हामीले भन्न सक्नुपर्छ यो जग्गा चाहिँ यस्तो जग्गा हो जहाँनिर चाहिँ बङ्गलादेश, भुटान, चाइना, बर्मा सबै विदेशी देशहरूले कभर भएको चिकन नेक हो, जसलाई चाहिँ हाई सिक्युरिटीको जोनको जरुरत छ। अनि गोर्खाहरू चाहिँ वरियर रेस हो, गोर्खाहरू सबैभन्दा बेसी मेहनत गर्ने जाति हो, गोर्खाहरू सबैभन्दा अनेस्ट हुन्छ, गोर्खा bravest of the brave भनेर संसारमा गोर्खाहरूलाई मानिन्छ। यदि यो रिजन चाहिँ गोर्खाहरू भएपछि यहाँनिर घुसपेट पस्न पाउँदैन। बङ्गलादेशी घुसपेट पसेर देशमा कति तहस नहस गरेको छ, डाइरेक्ट इन्डाइरेक्ट थ्रेटहरू गरेको छ। बङ्गलादेशको घुसपेटले गर्दाखेरि यहाँनिर बम फोड्छ, नराम्रो नराम्रो काम गर्छ, इलिगल नोट्सहरू पास गर्छ। तर यो जग्गाहरू सिल भएर बङ्गालदेखि छुट्टिएपछि हाम्रो हुन्छ र हामीले यसलाई रक्षा गर्न सक्छौँ भन्ने विषयहरू हामीले उठाउनुपर्छ। यो कुराहरू हामीले पार्लियामेन्टमा गर्नुपर्छ, हामीले भन्न सक्नुपर्छ हाम्रो जग्गालाई तिमीहरूले अलग राज्य गरिदियो भने गर्नै पर्छ, किनभने यो संविधानको प्रावधानमा छ, कन्स्टिट्युसनको आधारमा भनिन्छ जसको अलग खानपान छ, जसको अलग वेशभूषा छ, जसको चिनारी अलग्गै छ, जो अर्कोसँग एकदमै खानपान मिल्दैन उनीहरूको अलग राज्य पाउने प्रावधान छ। जाति र धर्म हिन्दू, क्रिस्चियन, सिख, इसाईको आधारमा अलग राज्य हुँदैन। हाम्रो खानपान अलग, हाम्रो वेशभूषा अलग, हाम्रो मुख अलग, हाम्रो फेस अलग, हाम्रो शारीरिक बनावट अलगले कारणले गर्दाखेरि यहाँनिर हाम्रो छुट्टै राज्य हुन सक्छ। यो सबै प्रेजेन्टेसन रिप्रेजेन्टेसन हामीले सेन्ट्रल गभर्नमेन्टमा गरेर आएको हुनुपर्छ, तब मात्रै छुट्टै राज्य हामीले पाउँछ। यहाँनिर त हेर्नुहोस् त, सडक खुन्यो, सडकै खाइदियो, बाटो के अरे ब्रिज बनायो, ब्रिज नै खाइदियो, बिल्डिङ बनायो, बिल्डिङै खाइदियो। हस्पिटलको कन्डिसनहरू तपाईँहरू आफै हेर्नुहोस्, भिक्टोरिया हस्पिटलको हालत कस्तो छ आजको दिनमा, सदर हस्पिटलहरू सुपर स्पेसालिटी हस्पिटल हुनुपर्ने आजको दिनमा। यहाँनिर न त एउटा सुपर स्पेसालिटी हस्पिटलै छ, न त एउटा ढङ्गको केही नै छ यहाँनिर। तर पनि नेताहरूले भन्छ प्रोग्रेस गरेकै छ, जनतालाई पनि लाग्छ प्रोग्रेस गरेकै छ, त्यसको आधारमा जनताले भोट दिन्छ, भोट दिएको दिएकै छ, उनीहरू खुसी भएर माथि नाचेको नाचेकै छ। अब समय आएको छ युथहरूको, अब समय आएको छ नयाँ जमातको, अब समय आएको छ नयाँ सोचको। यदि तपाईँहरूले दार्जिलिङमा परिवर्तन ल्याउन चाहनुहुन्छ भनेदेखिको युथहरू अगाडि बढेर काम गर्नुपर्छ, युथहरूलाई मौका दिनुपर्छ। तपाईँलाई दार्जिलिङको भविष्य कस्तो चाहिएको, तपाईँलाई फ्युचर अफ दार्जिलिङ कस्तो चाहिएको, what kind of future you are looking for your children in the future, यो सबै तपाईँहरूलाई थाहा हुनुपर्छ। Therefore, people of Darjeeling should always know कि हामीले के गर्नुपर्छ। र धेरै धेरै यस्तो विषयहरूले गर्दाखेरि हामीले यो चुनावमा खडा हुन कर लाग्यो, किनभनेदेखिको म डिटर्मिन्ड छु, म कमिटेड छु, मेरो जातिप्रति म कमिटेड छु। मलाई तपाईँले यदि जितेर पार्लियामेन्ट पठाउनु भयो भनेदेखिको जे विषयले तपाईँले मलाई लानु भएको छ त्यसको लागि म पक्का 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 पनि काम गरेको हुन्छु। र म आह्वान गर्छु युथहरूलाई, म आह्वान गर्छु नयाँ जमानाको सोच भएको व्यक्तिहरूलाई, तपाईँहरू पनि मसँग हातेमालो गरेर यो झोडा चोर्ने, नाला चोर्नेहरूको चाहिँ घन्टी बजाइदिनुपर्छ। एक्जामहरू गलत गलत एक्जामहरू गराएर पैसा खानेहरूको घन्टी बजाइदिनुपर्छ। उल्टा सिधा एडमिसन के अरे एलिजिबल नानीहरूलाई, जति पनि पढे लेखेको छ, ढङ्गले सिरियसली पढेको नानीहरूलाई तपाईँहरूले आजको दिनमा उनीहरू अनइम्प्लोइड भएर बस्नु परेको छ, उनीहरूको लागि।
हुन्छ। र दार्जिलिङमा र दार्जिलिङको छेउमा छेउछेउको नानीहरू, चिया बगानको, विशेष गरेर चिया बगानको नानीहरूको बहुतै ज्यादा प्रब्लम भएर गएको छ। किनभने जसको घरमा 250 रुपियाँ डेली वेजेस छ, उनीहरूको अवस्था के होला? दिनभरि काम गरेर पनि घरमा 250 रुपियाँ लिएर आउँदाखेरि एउटा घरमा चारवटा मान्छे हुन्छ, कसरी भात खान्छ होला ती आमाहरूले? त्यही कारणले गर्दा हामीले सुप्रिम कोर्ट गएर यहाँनिर कमिसन ल्याएर हामीले यहाँनिर नानीहरूलाई उनीहरूको आमाहरूको लागि अलिकति भए पनि सुविधा गरिदिन सक्यौँ। यो देशको कानुनले भन्छ, जसले काम गर्छ उसको घरमा कमसेकम चारजनाले भात खाने, चारजना मान्छेले भात खाने पैसा पाएको हुनुपर्छ। 500 भन्दा कोही पनि तलबाट कार्पेन्टरहरू आउँछ, मिस्त्रीहरू आउँछ, 700-800 भन्दा कम्ती पैसा लगेर जाँदैन। तर हाम्रो जुनी जुनीदेखिको काम गर्ने हाम्रो आमाहरूले चाहिँ खालि 250 रुपियाँ पाउँछ, त्यो पनि सुप्रिम कोर्ट गएको बादमा। र यो सबै मिनिमम वेजेसको लागि, सिन्कोनाको अवस्था सुधारको लागि, हाम्रो दार्जिलिङको स्कुल कलेजको सुधारको लागि, हरेक चिजको लागि चाहिँ अब हामीले चेन्ज हुनु जरुरी छ, परिवर्तन ल्याउनु जरुरी छ। परिवर्तन भएन भने दार्जिलिङ सकिन्छ। आजको दिनमा धेरै धेरै मान्छेहरू बाहिरबाट लिएर राखेको छ। यहाँनिर कमानहरूको छेउछेउमा गएर हेर्नुहोस् त तपाईँहरूले, रिसोर्टहरू खोलिरहेको छ, होटेलहरू खोलिरहेको छ, के अरे बङ्गलोहरू, जुन चाहिँ अफिसर्स बङ्गलोहरू छ, अफिसर्स बङ्गलोहरूलाई उनीहरूले रिसोर्टको रूपमा कन्भर्ट गरिरहेको छ। त्यो कन्भर्ट गरेको त्यहाँनिर उनीहरूले बाहिरबाट अन्य जातिको व्यक्तिहरूलाई ल्याएर बेचिदिइसक्यो भित्रभित्रै। त्यस्तै प्रकारले त्यहाँ रहने चिया श्रमिकहरू बादमा गएर उनीहरूको नोकर हुन्छ, कसै भाँडा मोल्ने, कसै मसाज गर्ने, कसै दरबान हुने। र त्यो अवस्था नहोस् भनेर दार्जिलिङको मान्छेहरूले पनि, दार्जिलिङको जनताले पनि श्रमिकहरूलाई सपोर्ट गर्नुपर्छ। श्रमिकहरू तपाईँहरू एकदम इन्टरलिङ्क हुन्छ। श्रमिकहरूले कमाएर ल्यायो भने बजारमा इन्भेस्टमेन्ट गर्छ र बजारको दोकानहरू चल्छ। र यो सबै अन्याय अत्याचारहरू यी मान्छेहरूले गरेका हुन् जसको चाहिँ आजको दिनमा पावर छ, जसले चाहिँ पैसा मात्रै हेरेको छ, जसले चाहिँ आउने दिनमा हाम्रो जग्गाको भविष्य हेरेको छैन, आफ्नो मात्रै भविष्य हेरेर जग्गा जग्गामा ठुल्ठुलो बिल्डिङहरू बनाइरहेको छ। यिनीहरूको कारणले गर्दाखेरि तपाईँ र हामी आज भिखारी जस्तो अवस्था भइसकेको छ। नानीहरू पढेर बेकारी बसेर के गर्छ त? पब्जी खेल्यो बस्यो, उल्टा सिधा काम गर्यो बस्यो, ग्रुप ग्रुप जम्मा भयो बस्यो। त्यही कारणले गर्दाखेरि यसमा पनि हामीलाई परिवर्तन चाहिएको छ। आमाहरूको लागि पनि जो कमानमा काम गर्नुहुन्छ उनीहरू पनि डिप्रेसन र टेन्सनको शिकार बनिसकेका छन्, उनीहरूको लागि पनि परिवर्तन चाहिएको छ। जो नानीहरू छ, जो स्कुल पढ्न चाहन्छ, आजको दिनमा उनीहरू ढङ्गको स्कुल पढ्न सक्दैन, किनभने हाम्रो आय स्रोतै छैन। यहाँनिर बजार बजारमा देख्दैछौँ हामीले दार्जिलिङमा जग्गा जग्गामा उनी हकर्सहरूलाई निकालेर, दोकान बेच्नेहरूलाई निकालेर, जसले दिनको 1000-1200 कमाउँछ उनीहरूलाई निकालेर ठुलो ठुलो आफ्नो बिल्डिङहरू गाडिरहेको छ। यसको लागि पनि परिवर्तन चाहिन्छ। कसले बोलिदिने, कहिले बोलिदिने र किन बोलिदिने, यो हामीले सोच्नुपर्छ। र यो सबै इस्युहरू, मुद्दाहरू लिएर अब हामीलाई परिवर्तनको जरुरत छ भन्दै मैले आजको दिनमा तपाईँहरूको सामने एउटा छोरी, तपाईँको छोरी, तपाईँको चेली, तपाईँहरूको अगाडि आएर निवेदन गरिरहेको छु। तपाईँहरूले मेरो जुन चाहिँ सिम्बल छ, जुन चाहिँ चिन्ह छ, डोरबेल, दैलोको घन्टी 12 नम्बरमा बजाइदिनुहोस्, ताकि यस्तो चोर नेताहरूलाई हामीले घन्टी बजाएर भगाउन सकौँ। र धेरै भन्नु त धेरै थियो, तर वक्ताहरू धेरै हुनुहुन्छ। म चाहिँ यही भन्छु दार्जिलिङको जनतालाई, यदि तपाईँहरूले परिवर्तन चाहनुहुन्छ भने, आफ्नो भविष्य उज्जवल चाहनुहुन्छ भनेदेखिको दार्जिलिङलाई बचाउनुहोस्। हाम्रो पुर्खाले दार्जिलिङलाई बचाएर हाम्रो हातमा आजसम्म सुरक्षित छ। आउनेवाला यो दार्जिलिङ बचाउने तपाईँको हातमा सुरक्षित छ। र यति बिदा लिन्छु।